जस्तो तपाईहरुले छेपारो प्रवृत्ति देखाउनु भयो क्या, गृहमन्त्रीको बटम लाइन के थियो भने राजीनामा माग्नु भएको थियो, तर तपाईहरुले राजीनामा होइन एउटा सम्झौता गर्नुभयो।
द्वैध चरित्र राख्न पाइएन।
रासोपाको मात्रै ठेका हो, रासोपालाई मात्रै चिन्ता, हामी चाहिँ चिन्तित छैनौँ भनेर पनि तपाईँलाई भन्दै थिएँ क्या त्यो समितिमा।
ठिक छ त, उहाँहरूलाई पनि चिन्ता छ भने सँगै उभिउँ न त, यो मुद्दामा टुङ्गोमा पुर्याउन त, न्यायिक छानबिन समिति बनाउने कुरामा एक ठाउँमा उभिउँ न त। चिन्ता छ भने, चिन्ता छ भन्ने कुरामा त व्यवहारमा देखाउनु पर्यो नि त।
सहमतिमा ल्याउन सक्नु भएन, माओवादी केन्द्र चाहिँ आयो।
अब रासोपा चाहिँ अलि यङ हुनुहुन्छ, यङहरूलाई बिस्तारै ल्याउनुपर्छ, पाकोहरू अलिक छिटो आउँछन्, नौजवानहरू अलिक जोस छ, जाँगर छ, बिस्तारै बिस्तारै बुझ्नुहुन्छ, बिस्तारै बिस्तारै आउनुहुन्छ।
हाम्रो कुनै गुनासो छैन। हामी फरक हौँ किनकि फरक पार्टी हौँ, फरक सिद्धान्त छ, फरक रणनीति छ। त्यसैले गर्दाखेरि कसैले कुनै कोणमा कुनै मोडमा आएर फरक निर्णय लिन्छ भने त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र त्यसप्रति उहाँहरूप्रति पनि सम्मान छ। यदि
केही सांसदहरूले बेतर्क बेतुकमा टेबल ठोकेको पनि मैले देखेँ। उहाँहरूको चरित्रप्रति मैले कुनै टिका टिप्पणी गर्नु छैन। दलको व्हिप मानेर यहाँ सम्मानित सदनमा चाहिँ उच्च स्तरीय न्यायिक छानबिन समिति चाहिँदैन भनेर बोल्ने अनि समितिमा गएर चाहिँ जनतालाई न्याय गर्नुपर्छ भन्दै गर्दा कस्तो न्याय हो? यो पाटोबाट जनताले न्याय पाउन सक्दैनन्। साँच्चै न्याय दिनुपर्छ भने अहिले अध्यागमनबाट भइराखेको मानव तस्करीको संरक्षणलाई उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर निराकरण गर्नुपर्छ भन्ने भावनामा एक ठाउँमा उभिनुहोस् न भनिसकेपछि उहाँहरूको आपत्ति भएको र त्यो आपत्तिका विषयमा मेरो भन्नु केही छैन।
दोषीहरूमाथि कारवाही हुन्छ, आवश्यक नीतिगत संरचनागत सुधारका लागि सुझावहरू हुन्छ, त्यो अनुसार काम अगाडि बढ्यो भने त राम्रो कुरा हो नि त। त्यसो गर्दा चाहिँ उहाँहरूलाई पनि हाम्रो अनुरोध छ, हामी सँगै भयौँ, अझै पनि सँगै हौँ भन्ने मेरो अनुरोध।
जस्तो तपाईहरुले छेपारो प्रवृत्ति देखाउनु भयो क्या, गृहमन्त्रीको बटम लाइन के थियो भने राजीनामा माग्नु भएको थियो, तर तपाईहरुले राजीनामा होइन एउटा सम्झौता गर्नुभयो, अग्नि सापकोटासँग गृहमन्त्री साट्नुभयो। यथार्थ यो हो नि होइन?
अग्नि सापकोटालाई गृहमन्त्री कहाँबाट आयो त कुरा? अग्नि सापकोटा
द्वन्द्वकालीन मुद्दा बिउजिने भयो, मेलमिलापमा जानुपर्ने भयो,
होइन, द्वन्द्वकालीन मुद्दा चाहिँ टिआरसीले हेर्छ, आयोगले हेर्छ, त्यो त प्रष्टै छ, आयोग बनेको छ, उसले हेर्छ। अग्निजी र गृहमन्त्री कसरी साट्न मिल्छ? अग्निजी चाहिँ नेता हुनुहुन्छ, गृहमन्त्री मन्त्री हुनुहुन्छ, सांसद भए त अलिअलि साथीहरू पनि हुन्थ्यो होला भने त्यसमा यो शङ्का अनुसार कुरा होइन, आरोप
यो एउटा कुरा
बटम लाइन किन तोडियो?
मात्रै।
मान्यज्यू, एउटा कुरा तपाईँहरूले अब पछाडि हट्नुभयो र गृहमन्त्रीले पनि एक महिनाभित्र हामी के अरे गठन गर्छौँ छानबिन समिति भन्नुभएको छ। यो कस्तो छानबिन समिति हो? सम्झौता पत्रमा पनि उल्लेख छैन।
छानबिन चाहिँ अब यसमा चाहिँ न्यायिक आयोग पनि हुनसक्छ, छानबिन अरू खालको समितिहरू पनि गर्ने सरकारले नै गर्ने गर्छ। त्यसमा सरकारले हामी एउटा उपयुक्त संरचना बनाउँछौँ भनेको हुनाले एक महिनाभित्र त्यो संरचना हामी हेर्छौँ। मुख्य कुरा चाहिँ कुन संरचना भन्दा पनि भिजिट भिसा लगायतका कुराहरूमा अध्यागमनबाट हुँदै आएका चलखेलहरू, अनियमितताहरू, भ्रष्टाचारजन्य कामहरू, त्यहाँबाट मान्छेलाई बेचबिखन गर्ने सम्मका कुराहरू उठेका छन्। त्यो कुरोमा प्रष्ट रूपले अनुसन्धान गरोस्, अध्ययन गरोस्, छानबिन गरोस् र त्यसबाट त्यहाँ दोषी देखिएकाहरूलाई कारवाही गरोस्, बाँकी नीतिगत सुधार गर्ने, संरचनागत सुधार गर्ने कुराहरू गरोस्। त्यो सरकारको प्रतिबद्धता भएको हुनाले ठोस प्रतिबद्धताका आधारमा हामी संसदलाई नियमित गरेका छौँ। त्यो चाहिँ स्पष्टै आएको छ, त्यसैले चाहिँ सहमति त प्रष्टै छ नि त। धन्यवाद।
कि नेपाली जनतालाई बचाउनुपर्छ, ठगिनबाट बचाउनुपर्छ, नेपाली जनतालाई चाहिँ न्याय दिनुपर्छ, विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई बचाउनुपर्छ भनेर सबै सांसदहरूले त्यहाँ त्यो आवाज उठाउँदै गर्दाखेरि मलाई एउटा कुराले चाहिँ निकै छोएको थियो, निकै पीडा भएको थियो। प्रत्येक दिन नेपालको अध्यागमनबाट विदेशी नै नेपाली नागरिक विदेशी हुनेको बाध्यता हो, तर बेचिनु बाध्यता हो र? नेपाली नागरिक नेपाल सरकारबाटै, नेपाल सरकारका निकायहरूबाटै संरक्षण पाएर बेचिनु बाध्यता हो र? र त्यसरी बेचिँदै गर्दाखेरि, मानव तस्करीको चङ्गुलमा पर्दै गर्दाखेरि र अन्तर्राष्ट्रिय जगतमा पुगेर त्यो दुःख पाउँदै गर्दाखेरि फेरि उनीहरूले उद्धारको लागि अनुनय विनय गर्दै गर्दाखेरि इलिगल स्टाटसमा रहनु भएको रहेछ, हामी उद्धार गर्न सक्दैनौँ भनेर राज्य पन्सिँदै गर्दाखेरि राज्यको नालायकीपन होइन र? त्यसकारण मैले प्रश्नसँग उठाएको कुरा भनेको सम्मानित सदनमा हामीले उठाएको मुद्दा, विशेष गरी मानव तस्करीसँग जोडिएको मुद्दामा उच्च स्तरीय न्यायिक छानबिन समिति बनाऊ र योसँग जोडिएका सबै अपराधीलाई कठघरामा उभ्याउन सकौँ र आगामी दिनमा नेपाली जनता बेचिनबाट बचाउँ भनेर मैले राखेको प्रस्तावमा, राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको प्रस्तावमा यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र हो र सबै नेपालीको मुद्दा हुन सक्दैन र सरकारको प्रतिपक्षको सबैको साझा मुद्दा हुन सक्दैन र राष्ट्रिय मुद्दा होइन र भनेर मैले राखेको प्रश्नमा उहाँहरूलाई बिजायो। मैले प्रश्नमा भनेको कुरा भने द्वैध चरित्र राख्न पाइएन। एटलिस्ट सार्वभौम सांसदहरूले द्वैध चरित्र राख्न पाइएन। दलको व्हिप मानेर यहाँ सम्मानित सदनमा चाहिँ उच्च स्तरीय न्यायिक छानबिन समिति चाहिँदैन भनेर बोल्ने अनि समितिमा गएर चाहिँ जनतालाई न्याय गर्नुपर्छ भन्दै गर्दा कस्तो न्याय हो? यो पाटोबाट जनताले न्याय पाउन सक्दैन। साँच्चै न्याय दिनुपर्छ भने अहिले अध्यागमनबाट भइरहेको मानव तस्करीको संरक्षणलाई उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर निराकरण गर्नुपर्छ भन्ने भावनामा एक ठाउँमा उभिनुहोस् न भनिसकेपछि उहाँहरूको आपत्ति भएको र त्यो आपत्तिका विषयमा मेरो भन्नु केही छैन। त्यहाँ मैले मेरा कुरा मेरो पाटोबाट राखिराखेँ, तर मलाई केही कुराहरूमा बाध्य भएर केही कुराहरूमा मैले सभापतिजीसँग प्रतिप्रश्न गर्नुपर्ने अवस्था सिर्जना गरियो, किनकि मलाई दिएको समय म अरू सांसदहरूले आफ्ना अभिव्यक्ति जसरी राख्दै गर्दा पनि मेरो विरोध जनाएको थिइनँ।
तपाईँले त टेबल ठोक्नु भएन होइन, उताबाट त टेबलै ठोकाइ भयो
म संयमित भएर सबैका कुरा सुनिसकेपछि मैले पाएको मेरो समयमा मेरा कुरा राख्दै गर्दाखेरि उहाँलाई बिजाउँछ भने, उहाँलाई पोल्छ भने
होइन, रेकर्डबाटै हटाउनुपर्छ गणेश पराजुली माननीयको अभिव्यक्ति भन्ने कुरा आयो।
ठिक छ त, हटाएर देखाउनुहोस् न, हटाएर देखाउनुहोस् न। मैले राखेका अभिव्यक्ति परीक्षण गरौँ, नेपालको न्यायालयमा गएर परीक्षण गरौँ र म कहीँ आपत्तिजनक रहेछन् भने त्यसपछि निर्णय गरौँला नि।
ए तपाईँ तयार?
तर हटाएर देखाउनुहोस् न, म पनि देखाइदिन्छु।
यो परीक्षणको लागि तपाईँ तयार हुनुहुन्छ?
होइन, मैले भने त सभापतिज्यूले एकचोटि त्यहाँ चाहिँ एउटा समितिको कुरा गर्नुभयो, कुन विषयमा छानबिन गर्ने समिति भनेर मैले त्यहाँ आपत्ति जनाएको छु र यो शब्दावली फिर्ता लिनुहोस् भनेर पनि भनेको छु। र मैले अर्को प्रश्न पनि गरेको छु, त्यो समितिका सभापति एकजना अब्दुल खान मात्र हुनुहुन्छ, माननीय अब्दुल खान मात्र हुनुहुन्छ कि अरू पनि सभापति हो? मलाई अचम्म लागेको कुरा, उहाँहरू सबै सांसद, अरू त्यहाँ हुनुभएका अन्य माननीयज्यू जत्तिकै हैसियत राख्ने सांसद हुन्, निर्वाचित सांसद हुँ नि म पनि काठमाडौँ क्षेत्रमा 7बाट निर्वाचित भएको एउटा सङ्घीय सांसद हुँ, सार्वभौम सांसद जति हुनुहुन्छ त्यति नै म पनि हुँ। र मैले पाएको समयमा मेरा कुरा प्रश्नसँग राख्दै गर्दाखेरि बिजायो भनेकै कारण मलाई बोल्न नदिनु अथवा म बोल्दै गर्दाखेरि त्यहाँ आपत्ति प्रकट गर्नु, त्यो विरोध जनाउनु अथवा बोल्नलाई डिस्टर्ब गर्नु भनेको त मैले पाएको मेरो अधिकारमाथि हनन गर्ने प्रयास हो नि त। त्यसप्रति मेरो घोर आपत्ति छ र सभापतिज्यूलाई मैले प्रश्नसँग यो कुरा राखेको छु। समितिका सभापति कतिजना हुन्, अरू पनि छन् भने आज जानकारी गराउनुहोस्, होइन भने सभापतिले कम्तीमा मलाई दिएको समय मलाई बोल्न दिनुपर्छ भन्ने पाटोमा मैले प्रश्न कुरा राखिसकेपछि केही सांसदहरूले बेतर्क बेतुकमा टेबल ठोकेको पनि मैले देखेँ। उहाँहरूको चरित्रप्रति मैले कुनै टीका टिप्पणी गर्नु छैन, यो उहाँहरूको विवेकको कुरा हो।
तर एउटा मेसेज गयो क्या माननीयजी, जस्तो प्रतिपक्षीहरू तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ भन्ने एउटा मेसेज थियो, तर आज जसरी तपाईँकोले उठाएपछि, विषय उठाएपछि जसरी एकीकृत समाजवादीका माननीय सांसद किसानज्यूले जुन टेबल ठोक्नुभयो, यसले चाहिँ प्रतिपक्षीहरू चाहिँ आजको घटनाबाट चाहिँ तपाईँसँग जोडिएको प्रसङ्गले चाहिँ फुटे कि क्या हो, रासोपा चाहिँ अब यो मानव तस्करी र भिजिट भिसाको विषयमा अब एक्लो कि क्या हो, अब रासोपा चाहिँ अब पेलानमा पर्ने भयो कि क्या हो, सबै एकातिर भएपछि भने यो मेसेज त गयो नि त नि सञ्चार माध्यमबाट।
होइन, यो म्यासेजसँग र यस्ता चरित्रसँग हामी कहीँ आत्तिनु पर्दैन, किनकि हामी त त्यो कफन बाँधेर सुशासनको पाटोमा जनताले त्यो गरेको विश्वासलाई आत्मसात गरेर यहाँ यो सदनको यात्रा तय गर्दै गर्दाखेरि सबै बाटाहरू सहज हुन्छन्, सरल हुन्छन् भनेर सोचेर आएका हुँदै होइनौँ हामी।
त्यो तपाईँको एकता फुटेको त होइन नि प्रतिपक्षीहरूको।
होइन, प्रतिपक्षमा एकता फुटेको र जोडिएको भन्ने विषयसँग हामीले सन्दर्भ जोड्नै पर्दैन। मुद्दामा हामी कहाँ छौँ भन्ने विषय हो र राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दामा जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी हिजो जहाँ थियो आज पनि त्यहीँ छ। कसैले यो मुद्दा छोड्नुहुन्छ भने उहाँहरूको विचारको कुरा हो, यसमा हाम्रो कुनै आपत्ति छैन, कुनै टीका टिप्पणी छैन। उहाँहरूले जस्टिफाई गर्नुहुन्छ, जनतालाई जवाफ उहाँहरूले दिनुहुन्छ।
प्रचण्डजीले अहिले भर्खर के भन्नुभयो भने सबै टुङ्गिसक्यो, अब खालि हस्ताक्षर गर्न मात्र बाँकी छ भनेर अहिले भर्खर प्रचण्डजी जानुभएको छ।
होइन, ठिकै छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले फ्लोट गरेको 5वटा बुँदाहरूमा उहाँहरू सहमतिमा आउनुभएको छ भने त प्रश्न छँदैछ त।
तपाईँहरूको सबै मिलिसक्नु भयो अरे?
हामीले त्यसमा सहमति गर्ने कुरामा त हाम्रो अन्यथा छँदै छैन।
ए तपाईँहरू हस्ताक्षर गर्नुहुन्छ,
हामीले त दिएका छौँ, सुझाव दिएको 7वटा 5वटा कुरा प्रश्नसँग राखेका छौँ। यो विषयमा सहमति हुन्छ भने सहमति गरेर जाउँ, किनकि मुद्दा राष्ट्रिय मुद्दा हो र जनताको पक्षमा उठाएका मुद्दामा हाम्रो 5वटा विषयमा सहमति भएपछि कुनै असहमति छैन भनेर भनेकै छौँ। त्यसकारण कमरेड प्रचण्डज्यूले के भन्नुभयो अथवा अन्य मानवज्यूहरूले के भन्नुभयो भन्ने विषयमा मेरा कुनै टीका टिप्पणी छैनन्।
तपाईँहरू फुट्नु भएको छैन प्रतिपक्षीको उसो भए।
यो विषयको जवाब पनि मैले दिने होइन, उहाँहरूको व्यवहारले दिने हो। राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका छ, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू एक ढिका छन्, यो मुद्दामा एक ढिका छन् र जनताको पक्षमा उभिनेछन्।
तपाईँको आजको समितिको अभिव्यक्ति यदि त्यहाँ अभिलेखबाट चाहिँ हटाइयो, डिलिट गरियो भने चाहिँ के गर्नुहुन्छ?
यो समयले बताउला। मैले प्रश्नसँग मेरा कुरा पनि प्रश्नसँग राखेको छु, न्यायालयमा परीक्षण गरौँ, मैले बोलेका कुराहरू आपत्तिजनक छन् र हटाउनु पर्ने रहेछ भनेदेखि र मैले कानुन मिचेको रहेछु भने त्यो पाटोबाट म दण्ड सजाय भोग्न पनि तयार छु। तर बिना कारण र यो आक्षेप लगाइएको रहेछ भने आक्षेप लगाउनेहरूलाई पनि त्यो कठघरामा उभिनुपर्छ कि पर्दैन भन्ने कुराको प्रश्न पनि यहाँ सँगसँगै यहाँ फ्लोट गर्न चाहन्छु।
है, मानव तस्करीको विषयमा रासोपाको मात्रै ठेका हो, रासोपालाई मात्रै चिन्ता, हामी चाहिँ चिन्तित छैनौँ भनेर पनि तपाईँलाई भन्दै थिएँ क्या त्यो समितिमा।
ठिक छ त, उहाँहरूलाई पनि चिन्ता छ भने सँगै उभिउँ न त, यो मुद्दामा टुङ्गोमा पुर्याउँ न त, न्यायिक छानबिन समिति बनाउने कुरामा एक ठाउँमा उभिउँ न त। चिन्ता छ भने, चिन्ता छ भन्ने कुरामा त व्यवहारमा देखाउनु पर्यो नि त। जनता माझ उभिँदै गर्दाखेरि, जनतासँग आँखामा आँखा जुधाएर हेर्दै गर्दाखेरि भन्न सक्नु पर्यो नि त, हामी एक ठाउँमा उभिएका छौँ, यो मुद्दा साझा मुद्दा हो, राष्ट्रिय मुद्दा हो, हामी यसको निराकरण गर्न चाहन्छौँ भन्ने कुरामा त एक ठाउँमा उभिनु पर्यो नि त। होइन भने टेबल ठोक्ने, प्रपञ्च रच्ने यी कुनै पनि विषयले व्यवहारलाई दर्शाउँदैन।
तपाईँ आत्तिनु भएको छैन यो घटनाले?
राष्ट्रिय स्वतन्त्र पार्टी यी र यस्ता घटनाबाट आत्तिने हुँदै गर्दाखेरि जनताको त्यो भावनालाई कसरी आत्मसात गर्न सक्छ?
जुझ्न तयार।
त्यसमाथि पनि यहाँहरूको साथ छ, समग्र नेपाली जनताको साथ छ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
सहमतिमा ल्याउन सक्नु भएन, माओवादी केन्द्र चाहिँ आयो।
अब रासोपा चाहिँ अलि यङ हुनुहुन्छ, यङहरूलाई बिस्तारै ल्याउनुपर्छ, पाकोहरू अलिक छिटो आउँछन्। नौजवानहरू अलिक जोस छ, जाँगर छ, बिस्तारै बिस्तारै बुझ्नुहुन्छ, बिस्तारै बिस्तारै आउनुहुन्छ। आज जे भएको छ राम्रो भएको छ। प्रतिनिधि सभाको बैठक लामो समय अवरुद्ध हुनु ठिक थिएन। अब बजेटमाथि छलफल गर्नुपर्नेछ। विधेयकहरू मूलत निजामती विधेयक, विद्यालय शिक्षा विधेयक जस्ता विधेयकहरू छिटोभन्दा छिटो पास गर्नुपर्नेछ र अन्य कतिपय विधेयकहरू पनि संसदमा छन्। त्यसलाई छिटो अगाडि बढाएर मुलुकमा एउटा विधायकी कामलाई अगाडि बढाउनु पर्नेछ र मूलत बजेटको समय सीमा हामीसँग नजिकिँदैछ। त्यस कारणले पनि यो संसदलाई लामो समय अवरुद्ध गर्ने कुरा राम्रो थिएन। त्यसमा नेकपा माओवादी केन्द्रले जुन सुझबुझ देखाएको छ, म उहाँहरूलाई धन्यवाद भन्छु। साथै अन्य प्रतिपक्षी दलहरू पनि यो सहमतिमा हुनुहुन्छ। आज दुईवटा मुख्य दुई बुँदामा सहमति भएको छ। त्यसको स्पिरिटहरू सार्वजनिक सञ्चार माध्यममा आइसकेका छ। अख्तियार हाम्रो जुन राज्यको निकाय हो छानबिन गर्ने, त्यसलाई निरन्तर छानबिनको निम्ति सहयोग गर्ने र अध्यागमन, भिजिट भिसा लगायतको कुरामा अलिकति नीतिगत कानुनी सुधारहरू पनि गर्नुपर्ने देखिन्छ। लामो समयदेखि केही समस्याहरू छन्, अहिलेदेखि मात्रै होइन, त्यसलाई सुधार गर्न सरकारले पहल गर्ने मूलत यो दुईटा विषयमा सहमति भएको छ। अब संसद अगाडि बढ्छ। गृहमन्त्रीजीले भएको के हो भन्ने कुरा पनि बताउनु भएको छ, सविस्तारै बताउनु भएको छ। अब क्रमशः संसदका अन्य बिजनेसहरू अगाडि बढ्छन् र राप्रपाको साथीहरूलाई पनि म धन्यवाद भन्छु, किनकि गृहमन्त्रीजीको जवाफ आएपछि उहाँहरू आफ्नो आसनमा बस्नुभयो। अब छिटै ओएलबाट रासोपा पनि आफ्नो सिटमा आउनुपर्छ।
सुन्नु त, एक महिनाभित्र तपाईँहरूले जुन छानबिन समिति गठन अथवा कुन धाराको समिति, न्यायिक समिति केही बन्छ होला भन्ने छ माओवादी तर्फ, या त्यही अनुसार हो?
एक महिना भनेर मिति पनि तोकेको छैन, यथाशीघ्र गर्ने हो। यो कुनै न्यायिक समिति पनि होइन, कुनै संसदीय समिति पनि होइन, सरकारले आफ्नो नियमित प्रक्रियाभित्रबाट गर्ने काम हो। सरकारले समिति बनाएर गर्छ कि अरू कुनै आफ्नो नियमित कुनै एजेन्सीहरूबाट गर्छ कि, हामी एउटा कमन अन्डरस्ट्यान्डिङमा आयौँ कि भिजिट भिसा र अध्यागमनका सन्दर्भमा केही समस्या छन् भन्ने कुरामा हाम्रो साझा धारणा हो। त्यसलाई हल गर्न कानुनी संरचनागत सुधारहरू आवश्यक छ। नेपाल सरकारले त्यो काम अगाडि बढाउने भनेको छ। अब कानुनमा सुधार गर्नुपर्ने छ भने संसदमा ल्याउने हो, संरचनागत र अन्य कतिपय सुधार गर्नुपर्ने छ भने क्याबिनेटले पनि गर्न सक्छ। हाम्रो चाहिँ भिसा दिने लिने प्रणालीमा पनि केही सुधार गर्नुपर्ने हुनसक्छ। अब अध्यागमनभित्र कस्ता कर्मचारी पठाउने, त्यहाँको सेन्सिटिभिटीको कुरा पनि हुनसक्छ। यी तमाम विषयमा सुधार गर्नुपर्छ। अब त्यो नियमित प्रक्रिया सरकारले गर्छ।
त्यसमा कोही पीडित छन् भने उसले न्याय पाउनुपर्छ भनेर यो मागसहित र त्यसको निराकरणको लागि हामीले 5 बुँदे उपाय पनि सुझायौँ कि यो 5 बुँदा यसरी गरेर अगाडि बढ्दाखेरि समाधान हुन सक्छ भनेर हामीले 7 दिनभित्र कुनै एउटा समिति गठन गरौँ, छानबिन समिति उच्च स्तरीय, त्यसमा संसदीय पनि हुनसक्छ, अरू न्यायिक छानबिन समिति पनि हुनसक्छ, त्यो एउटा गरौँ। अर्को कुरा भनेको यसलाई सधैँको लागि समाधान गर्नलाई के के गर्न सकिन्छ भनेर एक किसिमको निर्देशन तयार गरौँ, त्यो अनुसार काम गरौँ भनेर गृह मन्त्रालयको विभिन्न निकायहरूको समस्या सुधारको लागि विगतमा पनि यस्तो अभ्यास भएको छ। तर के भयो भने त्यो संसदीय समिति जस्तो पावरफुल प्र्याक्टिस नभएकोले, न्यायिक आयोगको पावरफुल प्र्याक्टिस नभएकोले, जस्तै माननीय नारायण काजी श्रेष्ठजी गृहमन्त्री हुँदै गर्दाखेरि पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा पनि एउटा छानबिन, यो कसरी क्षमता अभिवृद्धि गर्न सकिन्छ, विभिन्न समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर त्यो बेला पनि बनेको थियो। तर त्यही भित्रबाट बनाएको समिति जुन संसदीय समिति थिएन, विभिन्न एउटा टास्क फोर्स जस्तो मात्र थियो, त्यसको एक्जिक्युसन नभएकोले गर्दा समस्या समाधान चाहिँ कहिले पनि भएन। त्यसैले हामीले चाहिँ एउटा विशेष अधिकार सहितको, विशेष निर्देशन दिन सक्ने सहितको संसदीय छानबिन विशेष समिति बन्नुपर्छ, त्यो न्यायिक समिति भए पनि हुन्छ भनेर हामीले राखेको थियौँ होइन।
माननीयज्यू, त्यो दुई बुँदे बुझ दुई बुँदे
अनि त्यो राख्दै गर्दाखेरि उहाँहरूले चाहिँ यसमा परेन, यो अब कर्मचारीले नै काम गरिहाल्छ, एउटा नेपाल सरकारले नै समिति बनाइहाल्छ अनि अख्तियारले काम गरिराखेकै छ भन्ने जस्तो उहाँहरूले तर्कहरू राख्नुभयो, जुन हाम्रो लागि स्वीकार्य भएन।
त्यसमा माओवादीले केही दिनको लागि त्यो के भन्छ नि शङ्काको सुविधा दिउँ भनेर उहाँहरूले चाहिँ त्यसलाई स्वीकार्नुभयो। हामीले चाहिँ होइन, यो यत्रो ठुलो प्रकरणमा पनि शङ्काको सुविधा दिन हुन्छ र दिइन्छ र भनेर हामीले मानेनौँ। त्यसैले गर्दा आज अब केही दिनको शङ्काको सुविधा दिएर अगाडि बढ्नको लागि माओवादी र समाजवादी लगायत अरू प्रतिपक्ष दलहरू तयार हुनुभयो। हामी चाहिँ त्यसमा मानेनौँ र हामी नियमित रूपमा जसरी विरोध भइराखेको छ त्यसैलाई निरन्तरता दिने निर्णयमा पुगेको।
रासपा त एक्लो नि।
एक्लिए त के भयो त होइन, हामी पार्टी बनाउँदाखेरि पनि एक्लो एक्लो नै पार्टी बनाएको, सधैँ संयन्त्र बनाएरै, सधैँ प्रतिपक्ष वा सत्तापक्षमा सबैसँग गठबन्धन बनाएरै हिँड्छौँ भनेर त राजनीति गरेको होइन। यसलाई स्वाभाविक रूपमा पनि र सहज रूपमा पनि के लिनुपर्छ भने पार्टी फरक नै यस्तो यस्तो धारणा फरक भएर हो, रणनीति र बुझाइ फरक भएर पार्टी फरक हो। तर यो भन्दै गर्दा आज माओवादी र हाम्रो बाटो फरक हुने निर्णयमा पुग्दै गर्दाखेरि यो 18-19 दिनसम्म सबै प्रतिपक्षलाई एक ठाउँमा उभ्याउनको लागि पूर्व प्रधानमन्त्री र नेकपा माओवादीको अध्यक्ष प्रचण्डज्यूले जुन पहल गर्नुभयो, जुन अभिभावकत्व निर्वाह गर्नुभयो, त्यो प्रति हामीले सम्मान व्यक्त गर्नैपर्छ। साथै समाजवादी लगायत अरू दलका नेताहरू जुन साथमा आउनुभयो, यति दिन हामी एउटा सहकर्म र सहयात्रामा रह्यौँ, त्यो प्रति पनि हाम्रो सम्मान छ। उहाँहरू फर्केर उता जानुभयो, फरक बाटो जानुभयो भनेर हाम्रो कुनै गुनासो छैन। हामी फरक हौँ किनकि फरक पार्टी हौँ, फरक सिद्धान्त छ, फरक रणनीति छ। त्यसैले गर्दाखेरि कसैले कुनै कोणमा कुनै मोडमा आएर फरक निर्णय लिन्छ भने त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र त्यसप्रति उहाँहरूप्रति पनि सम्मान छ। यति दिनको साथमा त सम्मान दिनु पर्यो नि हामीले।
अनि अबको संसद बैठकमा चाहिँ तपाईँहरूको भूमिका कस्तो हुन्छ? अब
हाम्रो जुन माग छ, जुन 5 बुँदे माग छ, त्यो माग यथावत राखेर हामी जसरी हिजो अस्तिको बैठकहरूमा प्रस्तुत भइराखेको थियौँ त्यसरी नै प्रस्तुत हुन्छौँ।
भनेको के अवरुद्ध गर्नुहुन्छ?
हजुर, त्यसरी नै प्रस्तुत हुन्छौँ हामी।
भनेको संसद त नचल्ने भयो नि अब।
हेर्दै जाउँ न, त्यो त उहाँहरूले पनि जिम्मेवारी लिनुपर्छ नि। हामीले मलाई मेरो भत्ता बढाइदेऊ, मलाई घर किनिदेऊ, गाडी थपिदेऊ भनेर त माग राखेको होइन नि। यो देशको जनता जुन भिजिट भिसा मार्फत अध्यागमनमा ठगिँदैछ उनीहरूलाई न्याय देऊ भनेर पो माग राखेको। यसमा त हामी नयाँ पार्टीभन्दा यो 7 दशकदेखि राजनीतिक अभ्यास गरिरहेको पार्टीहरू झन् धेरै जिम्मेवार हुनुपर्ने होइन र नेपाली जनतालाई न्याय दिनको लागि। तर हामीले चौथो दलले याचना गरिराख्ने, माग राखिरहने, दबाब दिइराख्ने अनि पहिलो दोस्रो दललाई चाहिँ मतलबै नहुने। सबैभन्दा ठुलो के हुन्छ भने मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो निड असेसमेन्ट भन्छ नि, त्योभन्दा अगाडि चाहिँ रियलाइजेसन अफ निड हुन्छ, यसको आवश्यकता छ है। अहिले हाम्रो सबैभन्दा ठुलो गुनासो नै सत्तापक्षको दुईवटा दलमा उहाँको नेताहरूको कतै हावभाव भाषाहरू सुन्दै गर्दा यो समस्या नै होइन जस्तो प्रस्तुत हुनुहुन्छ उहाँहरू। यो समस्या होइन र त्यो त तपाईँहरूलाई पनि थाहा छ। तर उहाँहरू जसरी प्रस्तुत भइराख्नु भएछ, जस्तो अभिव्यक्तिहरू दिइरहनु भएको छ, उहाँहरूलाई लाग्छ यो समस्या नै होइन, ल ठिक छ, हामी संसद अवरोध पनि गर्दैनौँ, हामी केही पनि माग्दैनौँ, तर एउटा शर्तमा उहाँहरूले भनिदिनु पर्यो कि यो समस्या होइन, नेपाली यसरी नै लुटिरहनेछन्, यसरी नै हामी ठगिरहनेछौँ र हाम्रो राजनीतिक कर्म यस्तै हो भनेर लिखित रूपमा उहाँहरूले दिनुहोस् न। त्यसो भए हामी बुझ्छौँ कि तपाईँबाट योभन्दा धेरै अपेक्षा गर्न सकिँदैन भनेर। त्यो पनि त गर्नुहुन्न। बाहिर आएर त पुरै हामी त देश, लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता, कानुनी शासन सबैको ठेकेदार हामी हौँ भन्नुहुन्छ, तर अध्यागमनमा चाहिँ कर्मचारी लगाएर आफ्नो कार्यकर्ता पठाएर मान्छे ठग्नुहुन्छ भनेपछि त्यो उहाँको व्यवहार र उहाँको दलको सिद्धान्त मेल खाइरहेको छैन भनेर हामीले उहाँहरूलाई त्यसकारण पनि अनुरोध गरिराखेको हो।
अनि त्यो भए एउटा प्रश्न है, यो विषयवस्तु किन उठान गरिएछ, अब यसलाई कसरी सेफ ल्यान्डिङ गर्ने भनेर तपाईँहरूलाई निकै समस्या परेको छ है अहिले।
धन्यवाद। छैन, त्यो तपाईँको आकलन हो होइन। म मेरो कन्फिडेन्स कमी देखिरहनु भएको छ होइन। म त झन् एक्लो भएकोले झन् अब अरूको राजनीतिक सम्झौता गर्नु पर्दैन भनेर झन् स्वतन्त्र भइरहेको छु। स्वतन्त्र पार्टी त आजदेखि राजनीतिक एउटा गठबन्धनबाट झन् स्वतन्त्र भयो नि, अब त हामी आफ्नो तरिकाले अगाडि बढ्न पाउँछौँ भनेर। त्यसैले गर्दा र मुद्दाको उठान जब आफ्नो स्वार्थको लागि हुन्छ त्यो बेला सेफ ल्यान्डिङको परिकल्पना गरिन्छ, जब जनताको लागि हुन्छ त्यो बेला यदि कुरा सुनिँदैन भने योभन्दा क्रूर क्रूर आन्दोलनको परिकल्पना गरिन्छ। आज सदनमा सुन्दैन भने भोलि सडकबाट सुनाउनेछौँ हामी। त्यसैले गर्दा हामी आजदेखि झन् स्वतन्त्र भएको छौँ, झन् हामी कन्फिडेन्ट भएको छौँ र यो पछिको रणनीति के हुन्छ भनेर त्यसमा धरी हामीले काम गर्न थालिसकेको छौँ। धन्यवाद।